हेर्नु नि ल, त्यसरी नै ट्राई गर त, अघि जसरी गर त। तर बहिनीले कति टाइम म्यानेज गरेर मेहनत गरेर अहिले यस्तो राम्रो चलाउने भइसक्नुभयो। सुरु सुरुमा अलिकति हाइटले गर्दा प्रब्लम भएको थियो, तर एकचोटि राम्रो ब्यालेन्स आएपछि चाहिँ हाइट डजन्ट म्याटर, एकदम राम्रो हुन्छ, एकदम राम्रो क्लिन छ हेड, कतै छैन, राम्रो छ। फुल ट्रायल राम्रो गर्नुहुन्छ बहिनीले। गुडविल ड्राइभिङ स्कुलमा सिक्नुभएको, सिक्दै हुनुहुन्छ अझै। एकदम मेहनत गरेर आफ्नो टाइमलाई यसरी युटिलाइज गर्नु पऱ्यो। यसरी कलेज पढेर आउनुहुन्छ, सिक्नुहुन्छ, राम्रो छ। अब धेरैजना यो साङ्ग्रो बाटोमा पनि फेल हुन्छ है। यसरी बडीलाई चाहिँ ब्यालेन्समा राखेर कतै नहल्लाइकन स्मुथली जान पऱ्यो। अब साइड लाइट युज हुन्छ, एकदम टाइमिङ राम्रो छ साइड लाइटको। अनि अब यता zebra crossing, white line cross गरेर साइड लाइट अफ गरेर जेब्रा क्रसिङमा हो यसरी रोक्नु पऱ्यो ट्राफिक लाइट अनुसारले। ठिक छ, राइट खुट्टा झर्न पाउँदैन। अब यो स्पिड ब्रेकरमा पनि प्रब्लम हुन्छ धेरैजनालाई। हो यसरी हाफ क्लचमा एक्सिलेटर थोरै युज गरेर राम्रो गर्नुभयो। अब झन् बहिनीको उकालो झन् एकदम राम्रो छ, राम्रो गर्नुहुन्छ उकालोमा, नाइस, एकदम स्मुथ छ। धेरैजनाको प्रब्लम हुन्छ उकालोमा, कसैको बाइक अफ हुन्छ, कसैको पछाडि बग्ने प्रब्लम हुन्छ। गुडविल ड्राइभिङ स्कुलमा सिकिसकेपछि चाहिँ त्यो प्रब्लम चाहिँ हराउँछ है। एकदम राम्रो, नाइस, राम्रो चलाउँदै हुनुहुन्छ बहिनीले। अब लास्ट ओह्रालोमा पनि धेरैजनाको प्रब्लम हुन्छ। हो ठिक छ, ठिक छ, नाइस। अब डाउन,